एमसीसी को बारेमा अमेरिकालाई केही कुरा यहाँ भन्नुपर्छ। दोस्रो कुरा नेपाल सरकारलाई हामीले यहाँबाट केही कुरा भन्नुपर्छ। तेस्रो कुरा नेपाली जनतालाई हामीले केही कुरा यहाँ भन्नुपर्नेछ। चौथो कुरा हामी सङ्घर्षरत मान्छेहरू र खास गरी कम्युनिस्ट आन्दोलनको बारेमा केही कुरा म यहाँ भन्न चाहन्छु। र हामी यहाँ जुटेका छौँ आज बबर महलको यो छेउमा अथवा सिडिओ कार्यालय यहाँ नजिकै सिंहदरबार हामी यहाँ जुटेका छौँ। र कस्तो अनुभूति भएको छ भने यो देशमा चाहिँ 3 करोड मान्छेहरू छन्। 3 करोड मान्छेमा सायद नेपालमा हामी 2.5 करोड मान्छे हौँला, अरू मोटामोटी 1 करोड वरिपरि या 50-60 लाख हाम्रा युवा युवतीहरू विदेशमा काम गरिरहेका छन्, श्रमिक छन्। तर हामी यतिजना मान्छे यहाँ जुटेका छौँ। आज एउटा अनुभूति छ कि मान्छे सायद संसारभरिबाट नेपालीहरूले हेरिरहेका होलान्, गाउँ गाउँबाट पनि हेरिरहनु भएको होला, यहाँका कर्मचारी, बुद्धिजीवी, लेखक सबैले हेरिराख्नु भएकै होला आफ्नो ठाउँबाट र पत्रकार बन्धुहरूले पनि। मान्छे धेरै हुन्छन् यो संसारमा, 8 अरब मान्छेहरू छन् र नेपालमा 3 करोड मान्छेहरू छन्। मान्छे हुने कुरा राम्रो नै हो, तर त्यसमा पनि असल मान्छे थोरै हुन्छन् र असल मान्छेले मात्रै दुनियाँलाई बदल्दै अगाडि बढाउँछन्। र जति बेला आफ्नो देशलाई समस्या पर्छ, जति बेला जनतालाई दुःख पर्छ, जति बेला मान्छेहरू र मानवीयतामा सङ्कट पैदा हुन्छ, जति बेला सिँगै विश्वमा ठुला ठुला समस्याहरू पैदा हुन्छन्, त्यति बेला धेरै मान्छेको हिसाब हुँदैन, जिउँदा मान्छेको हिसाब हुन्छ। जिउँदा मान्छेको हिसाब हुन्छ। काठमाडौँको यो बबर महलको छेउमा आज हामी जिउँदा मान्छेहरू उभिएका छौँ। सबैले हेर, संसारहरूबाट हेर, 3 करोड नेपालीहरूले राम्रोसँग हेर, यो बबर महलमा आज जम्मा भएका मान्छेहरू जिउँदा मान्छेहरू हुन्। हामीलाई नेपालको माया छ, हामीलाई यो देशको माया छ, हामीलाई नेपाली जनताको माया छ। र यो संसारमा 8 अरब मान्छेको बिचमा हामी नेपालीहरू एउटा सिंह जिउँदो मान्छे भएर बाँच्न चाहन्छौँ। हामी संसारलाई सुनाउन चाहिरहेका छौँ। हामी जिउँदो मान्छे मात्रै होइन, यो एउटा सानो आगोको झिल्को जस्तो पनि हो। आगोको झिल्को सानो भए पनि तपाईँ हामीले हेक्का राखिरहनुपर्छ, एउटा झिल्को सिँगै डडेलोमा बदलिन सक्छ। जिउँदो मान्छे एउटै भयो भने पनि त्यसले हजारौँ हजार मान्छेहरूको नेतृत्व गर्न सक्छ, सत्यको नेतृत्व गर्न सक्छ, न्यायको नेतृत्व गर्न सक्छ, अग्रगमनको नेतृत्व गर्न सक्छ। हामीलाई विश्वास छ आजको यो आन्दोलन यहाँ जो आइपुगेको छ यहाँसम्म, यसले नेपाली जनताको 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्दछ। यसले नेपाली जनताको स्वाभिमानको नेतृत्व गर्दछ। यहाँ केवल कम्युनिस्ट पार्टीको कुरा मात्रै छैन, यहाँ केवल 4 पार्टीको कुरा मात्रै छैन, यहाँ सिँगै नेपाल एकताबद्ध छ। यहाँ अहिले तपाईँको चाहिँ राजनीतिक कर्मीहरू मात्रै होइन, यहाँ सुरक्षामा काम गरेर हिजो सरकारको लागि, राज्यको लागि बन्दुक बोकेका मान्छे पनि यहाँ यो मञ्चमा आइपुगेका छन्। यो सबैले हेक्का राख्नुपर्छ र ती मान्छेहरू जिउँदो मान्छे हुन्, सबैले ख्याल गर्नुपर्छ तिनी जिउँदो मान्छेहरू हुन्। उनीहरू सम्मानित ढङ्गले आज उनीहरूको भाषामा सलामी खाएर बस्न सक्छन्। एउटा पूर्व जर्नेल मजाले सुविधा भोग गरेर बस्न सक्छ, एउटा पूर्व सुरक्षाकर्मी मजाले आफ्नो जीवन बिताउन सक्छ पेन्सन खाएर। यो हामीलाई राम्रो साथसँग थाहा छ। तर पूर्व जर्नेल र सुरक्षाकर्मीहरू सम्पूर्ण स्वार्थलाई त्यागेर नेपालको लागि, नेपाली जनताको लागि यहाँ खडा हुन आइपुगेको छ। यो एउटा विशेषता हो। यो विशेषता हो, यसलाई सबैले एक राख्नुपर्छ। यहाँ बुद्धिजीवी साथीहरू पनि आइपुग्नु भएको छ, यहाँ पत्रकारहरू पनि आइपुगेका छन्, यहाँ नौजवानहरू पनि आइपुगेका छन्, यहाँ पार्टीहरू पनि आइपुगेका छन् र एउटा सीमा तोडिएको छ। हामी केवल पार्टीको मात्रै कुरा गरिरहेका छैनौँ, हामी केवल कुनै एउटा क्षेत्रको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा जातिको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा संस्कृतिको मात्रै कुरा गरिरहेका छैनौँ। हामी नेपाल मेचीदेखि महाकालीसम्मको कुरा गरिरहेका छौँ, 3 करोड नेपाली जनताको कुरा गरिरहेका छौँ र नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको हित, नेपालको सार्वभौमिकताको कुरा गरिरहेका छौँ। अरू जे जति मान्छेहरू छन् तिनले राम्रोसँग सुन्नुपर्छ, सबैले सुनुन्। नेपाल नयाँ ठाउँबाट एकताबद्ध हुँदैछ र सायद जिउँदा मान्छे यहाँ मात्रै छैन, गाउँमा पनि छन् जिउँदा मान्छेहरू।
आज 75-77 जिल्लामा जिउँदा मान्छेका जुलुसहरू छन्, सबैले सुनिराख्नुहोस्। जति होला सबै जिल्लामा जुलुसहरू चलिरहेको छ। मलाई लाग्छ जिउँदा मान्छेहरू सम्पूर्ण पेसा र व्यवसायमा छन्, सम्पूर्ण क्षेत्रमा छन्। उनीहरू आज के गर्छन् के बुझ्छन् त्यो छुट्टै कुरा हो, तर एक दिन समय आइपुग्नेछ, एक दिन समय आइपुग्नेछ, बादशाहलाई घोडाबाट झार्ने समय आइपुग्छ। नेपालका शासकहरूले राम्रोसँग बुझिराख्नुपर्छ। नेपालको सत्ता कब्जा गरेको दलाल पुँजीपतिहरू जसले तपाईँको नेपाली जनतालाई भन्दा बढी डलरलाई माया गर्छन्, जसले नेपालको धरतीभन्दा साम्राज्यवादी मालिकहरूको सेवा गर्छन्, ती तत्त्व र कुतत्त्वहरूले राम्रोसँग सुनिराखे हुन्छ। एक दिन जसरी नेपालका सम्पूर्ण शासकहरू नष्ट भए, धुलोमा पछारिए, यी शासकहरू पनि पछारिनेछन्। हामीले राम्रोसँग सुनाउनुपर्छ यो मैदानबाट। म यो कुरा भन्न चाहन्छु। अब आउँछ कुरा कि अमेरिकालाई भन्नुपर्ने कुरा छ। आज अमेरिकाका एकजना के अरे मन्त्री अथवा सचिव आएर, यहाँ एमसिसीको प्रतिनिधि आएर, क्यामरोन भन्ने आएर उनले सिग्नेचर गरे भन्ने भर्खरै खबर आइरहेको छ। क्यामरोन महोदय, तिमीले सिंहदरबारमा कसरी सिग्नेचर गर्छ त्यो हामीलाई सरोकार छैन। अमेरिका तिमीले के गर्छ त्यो हामीलाई सरोकार छैन। तिमीले नेपाली जनतालाई हेरेर जाऊ, तिम्रो अगाडि कालो झन्डा देखाउने हिजो एयरपोर्टको मान्छेको सन्देश लिएर जाऊ क्यामरोन, तिम्रो बाइडेनलाई सुनाऊ। नेपाली जनताहरू एयरपोर्टभित्र बसेर कालो झन्डा देखाइरहेका छन् विश्वको महाशक्तिको विरुद्धमा। यो राम्रोसँग बुझ्नु। हाइड्रोजन बोकेर आज उडिरहेको अमेरिकाको विरुद्धमा नेपालका निमुखा जनताहरू कालो झन्डा लिएर तिमी लुकेर हिँड्दाखेरि पनि आक्रमण गर्न बढिरहेका छन्। राम्रोसँग एका राख, अमेरिकाले एका राखोस्, अमेरिकाले राम्रोसँग सुनोस्। नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको भतुवाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यहाँ स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपनाहरू त्यो भ्रम हो। नेपाली जनताले एमसिसी स्वीकार गरेका छैनन्। यो संसदलाई के देश बेच्ने अधिकार छ? यो संसदलाई के नेपाल देशको सार्वभौमिकताको विरुद्धमा सिग्नेचर गर्ने अधिकार छ? यो संसदलाई, यो संसदमा बसेका लाचार मान्छेहरूलाई के नेपाली जनताको भविष्यको बारेमा खेलबाड गर्ने अधिकार छ? कुनै पनि छैन, कुनै पनि छैन। त्यसैले हामीले के भनेका छौँ भने योमा जनताले स्वीकृत गरेको छैन। यो संसद देशको नेतृत्व गर्नको लागि चुनिएको संसद हो। यो संसद जनताको पक्षमा काम गर्नको लागि जनताले भोट हालेर पठाएको संसद हो। हालाकि हाम्रो पार्टीको सहमति छैन, जुनसुकै जनताले भोट दिए पनि के यो संसदले जनताको म्यान्डेट बाहिर गएर 3 करोड नेपाली जनताको भावना विरुद्धमा गएर एउटा उद्देश्यको निम्ति भोट माग्ने, अर्को देशको उद्देश्यको निम्ति देशमा घात गर्न पाइन्छ? हिजोका तपाईँको चाहिँ चन्द्रशेखर उपाध्यायहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? हिजोका केही भरौटीहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? कदापि पाइँदैन। त्यसैले अमेरिकाले सुनिराखोस्, एमसिसी नेपाली जनताले अनुमोदन गरेका छैनन्। तिम्रो 50,000 डलरको अगाडि नेपाली जनताले नाक रगट्नेवाला छैन, भिख थाप्नेवाला छैन। खड्ग विष्टले राम्रोसँग हेक्का राखुन्। उनको केही लाख मासिक भत्ताको लोभमा र एमसिसीमा नियुक्त भएका अनुचरहरू नोकरहरूले राम्रोसँग सुनिराख, तिमीहरूले राम्रोसँग हेक्का राख। अमेरिकाले दिएको मासिक 10 लाख 15 लाखको लोभले तिमीले देशको विरुद्धमा गद्दारी जो गरेका छौ नि, त्यसको गम्भीर सजाय तिमीहरूले भोग्नुपर्नेछ। त्यसैले नेपाली जनताहरूले एमसिसीलाई अनुमोदन गरेका छैनन्। यो अमेरिकी साम्राज्यवाद। एउटा एमसिसीको बारेमा अमेरिकालाई केही कुरा यहाँ भन्नुपर्छ। दोस्रो कुरा नेपाल सरकारलाई हामीले यहाँबाट केही कुरा भन्नुपर्छ। तेस्रो कुरा नेपाली जनतालाई हामीले केही कुरा यहाँ भन्नुपर्नेछ। चौथो कुरा हामी सङ्घर्षरत मान्छेहरू र खास गरी कम्युनिस्ट आन्दोलनको बारेमा केही कुरा म यहाँ भन्न चाहन्छु। र हामी यहाँ जुटेका छौँ आज बबर महलको यो छेउमा अथवा सिडिओ कार्यालय यहाँ नजिकै सिंहदरबार, हामी यहाँ जुटेका छौँ। र कस्तो अनुभूति भएको छ भने यो देशमा चाहिँ 3 करोड मान्छेहरू छन्। 3 करोड मान्छेमा सायद नेपालमा हामी 2.5 करोड मान्छे हौँला, अरू मोटामोटी 1 करोड वरिपरि या 50-60 लाख हाम्रा युवा युवतीहरू विदेशमा काम गरिरहेका छन्, श्रमिक छन्। तर हामी यतिजना मान्छे यहाँ जुटेका छौँ। आज एउटा अनुभूति छ कि मान्छे सायद संसारभरिबाट नेपालीहरूले हेरिरहेका होलान्, गाउँ गाउँबाट पनि हेरिरहनु भएको होला, यहाँका कर्मचारी, बुद्धिजीवी, लेखक सबैले हेरिराख्नु भएकै होला आफ्नो ठाउँबाट र पत्रकार बन्धुहरूले पनि। मान्छे धेरै हुन्छन्, यो संसारमा 8 अरब मान्छेहरू छन् र नेपालमा 3 करोड मान्छेहरू छन्। मान्छे हुने कुरा राम्रो नै हो, तर त्यसमा पनि असल मान्छे थोरै हुन्छन् र असल मान्छेले मात्रै दुनियाँलाई बदल्दै अगाडि बढाउँछन्। र जति बेला आफ्नो देशलाई समस्या पर्छ, जति बेला जनतालाई दुःख पर्छ, जति बेला मान्छेहरू र मानवीयतामा सङ्कट पैदा हुन्छ, जति बेला सिँगै विश्वमा ठुला ठुला समस्याहरू पैदा हुन्छन्, त्यति बेला धेरै मान्छेको हिसाब हुँदैन, जिउँदा मान्छेको हिसाब हुन्छ। जिउँदा मान्छेको हिसाब हुन्छ। काठमाडौँको यो बबर महलको छेउमा आज हामी जिउँदा मान्छेहरू उभिएका छौँ। सबैले हेर, संसारहरूबाट हेर, 3 करोड नेपालीहरूले राम्रोसँग हेर, यो बबर महलमा आज जम्मा भएका मान्छेहरू जिउँदा मान्छेहरू हुन्। हामीलाई नेपालको माया छ, हामीलाई यो देशको माया छ, हामीलाई नेपाली जनताको माया छ। र यो संसारमा 8 अरब मान्छेको बिचमा हामी नेपालीहरू एउटा सिंह जिउँदो मान्छे भएर बाँच्न चाहन्छौँ। हामी संसारलाई सुनाउन चाहिरहेका छौँ। हामी जिउँदो मान्छे मात्रै होइन, यो एउटा सानो आगोको झिल्को जस्तो पनि हो। आगोको झिल्को सानो भए पनि तपाईँ हामीले हेक्का राखिरहनुपर्छ, एउटा झिल्को सिँगै डढेलोमा बदलिन सक्छ। जिउँदो मान्छे एउटै भयो भने पनि त्यसले हजारौँ हजार मान्छेहरूको नेतृत्व गर्न सक्छ, सत्यको नेतृत्व गर्न सक्छ, न्यायको नेतृत्व गर्न सक्छ, अग्रगमनको नेतृत्व गर्न सक्छ। हामीलाई विश्वास छ, आजको यो आन्दोलन यहाँ जो आइपुगेको छ यहाँसम्म, यसले नेपाली जनताको 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्दछ। यसले नेपाली जनताको स्वाभिमानको नेतृत्व गर्दछ। यहाँ केवल कम्युनिस्ट पार्टीको कुरा मात्रै छैन, यहाँ केवल 4 पार्टीको कुरा मात्रै छैन, यहाँ सिँगै नेपाल एकताबद्ध छ। यहाँ अहिले तपाईँको चाहिँ राजनीतिक कर्मीहरू मात्रै होइन, यहाँ सुरक्षामा काम गरेर हिजो सरकारको लागि राज्यको लागि बन्दुक बोकेका मान्छे पनि यहाँ यो मञ्चमा आइपुगेका छन्। यो सबैले हेक्का राख्नुपर्छ र ती मान्छेहरू जिउँदो मान्छे हुन्, सबैले ख्याल गर्नुपर्छ, तिनी जिउँदा मान्छेहरू हुन्। उनीहरू सम्मानित ढङ्गले आज उनीहरूको भाषामा सलामी खाएर बस्न सक्छन्। एउटा पूर्व जर्नेल मजाले सुविधा भोग गरेर बस्न सक्छ, एउटा पूर्व सुरक्षाकर्मी मजाले आफ्नो जीवन बिताउन सक्छ पेन्सन खाएर। यो हामीलाई राम्रो साथसँग थाहा छ। तर पूर्व जनरल र सुरक्षाकर्मीहरू सम्पूर्ण स्वार्थलाई त्यागेर नेपालको लागि, नेपाली जनताको लागि यहाँ खडा हुन आइपुगेको छ। यो एउटा विशेषता हो। यो विशेषता हो, यसलाई सबैले एक राख्नुपर्छ। यहाँ बुद्धिजीवी साथीहरू पनि आइपुग्नु भएको छ, यहाँ पत्रकारहरू पनि आइपुगेका छन्, यहाँ नौजवानहरू पनि आइपुगेका छन्, यहाँ पार्टीहरू पनि आइपुगेका छन् र एउटा सीमा तोडिएको छ। हामी केवल पार्टीको मात्रै कुरा गरिरहेका छैनौँ, हामी केवल कुनै एउटा क्षेत्रको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा जातिको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा संस्कृतिको मात्रै कुरा गरिरहेका छैनौँ। हामी नेपाल मेचीदेखि महाकालीसम्मको कुरा गरिरहेका छौँ, 3 करोड नेपाली जनताको कुरा गरिरहेका छौँ र नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको हित, नेपालको सार्वभौमिकताको कुरा गरिरहेका छौँ। अरू जे जति मान्छेहरू छन् तिनले राम्रोसँग सुन्नुपर्छ, सबैले सुनुन्। नेपाल नयाँ ठाउँबाट एकताबद्ध हुँदैछ र सायद जिउँदा मान्छे यहाँ मात्रै छैन, गाउँमा पनि छन् जिउँदा मान्छेहरू। आज 75-77 जिल्लामा जिउँदा मान्छेका जुलुसहरू छन्, सबैले सुनिराख्नुहोस्। जति होला सबै जिल्लामा जुलुसहरू चलिरहेको छ। मलाई लाग्छ जिउँदा मान्छेहरू सम्पूर्ण पेसा र व्यवसायमा छन्, सम्पूर्ण क्षेत्रमा छन्। उनीहरू आज के गर्छन्, के बुझ्छन् त्यो छुट्टै कुरा हो, तर एक दिन समय आइपुग्नेछ, एक दिन समय आइपुग्नेछ, बादशाहलाई घोडाबाट झार्ने समय आइपुग्छ। नेपालका शासकहरूले राम्रोसँग बुझिराख्नुपर्छ। नेपालको सत्ता कब्जा गरेको दलाल पुँजीपतिहरू, जसले तपाईँको नेपाली जनतालाई भन्दा बढी डलरलाई माया गर्छन्, जसले नेपालको धरतीभन्दा साम्राज्यवादी मालिकहरूको सेवा गर्छन्, ती तत्त्व र कुतत्त्वहरूले राम्रोसँग सुनिराखेको हुन्छ। एक दिन जसरी नेपालका सम्पूर्ण शासकहरू नष्ट।